महिलाहरू विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी सिडको अर्थपूर्ण कार्यान्वयनका विषयमा सरोकारवालाहरूसँगको संवाद कार्यक्रम सम्पन्न भएको छ। राज्य पक्षले आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र र अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 बमोजिम आदिवासीको विश्व सम्मेलनको परिणाम पत्र बमोजिम सिड कमिटीको सिफारिस कार्यान्वयन हुनुपर्ने सरोकारवालाहरूको भनाइ थियो। आदिवासीहरूको सामूहिक अधिकारको सम्मान र यससँग सम्बन्धित कानुन र नीति कार्यक्रमहरू बन्नुपर्ने माग राखेका थिए। सिड कमिटीले 30 धारा रहेको निष्कर्ष सुझाव 71औं सत्रमा संयुक्त राष्ट्र सङ्घ उच्च आयुक्त कार्यालयले नेपाल सरकारलाई दिएको थियो। कार्यक्रम राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चको संयुक्त आयोजनामा भएको थियो। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चका उपाध्यक्ष यशकान्ति भट्टचनको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उषा झा हुनुहुन्थ्यो। कार्यक्रममा सिडको अर्थपूर्ण कार्यान्वयनको विषयमा विभिन्न सम्बन्धित सरकारी र गैर सरकारी सङ्घ संस्थाबीच संवाद तथा अन्तर्क्रिया गरिएको थियो। कार्यक्रमका क्रममा आदिवासी जनजाति महिला मञ्चका उपाध्यक्ष ईशकान्ति भट्टचनले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
41-40 को एमा चाहिँ के भनेछ भने संविधानमा आदिवासी महिलाको अधिकारको पहिचानमा कमी र आदिवासीको आत्मनिर्णयको अधिकार पहिचानको आधारभूत कमी भएको कारणले हामीले बुझाएकोमा हैन। र अहिले अनि उहाँहरूको सुझाव के छ भने 41 कमा 41 को ए कमा चाहिँ नेपाल सरकारलाई चाहिँ संविधान नै संशोधन गर्नुपर्छ भनेर amend the constitution to explicitly recognize the rights of indigenous women, in particular their right to self-determination in line with United Nations Declaration on the Rights of Indigenous Peoples भनेर आदिवासी महिलाहरूको आत्मनिर्णयको अधिकारलाई संयुक्त राष्ट्र सङ्घीय आदिवासीहरूको अधिकार सम्बन्धी घोषणापत्र अनुसार संविधान संशोधन गर भनेर भन्नुभएको छ। र सबभन्दा महत्त्वपूर्ण यही बुँदालाई सरकारले संशोधन गर्यो वा फेरि रिराइट गर्यो संविधान भने हामीलाई त्यो 14वटा त स्वतः रूपमा हामीलाई उपलब्ध हुन्छ। त्यस कारणले गर्दा हामीलाई अब यो 1देखि 53वटामा दलित महिलाहरूका सवालहरू, मधेसी महिलाका, एलजिबिटिआईका, किशोरीहरूका, ज्येष्ठ नागरिकहरूका पनि सम्बोधन छ। तर हामी आदिवासी अर्गनाइजेसन, राष्ट्रिय आदिवासी महिला महासङ्घ, महिला मञ्च अनि निड वान होइन, आदिवासी महिला अपाङ्ग महिला सङ्घ अनि आदिवासी महिलाको कानुनी सचेतना समूह, हामी चारवटा कन्सोर्टियमले चाहिँ 2011मा बुझाएको होइन। र त्यसमा पनि महिला महासङ्घसँग आबद्ध 43वटा जातीय सङ्गठनले सहमति लिएर हामीले बुझाएका हौँ होइन। त्यस कारणले गर्दा यो जुन कुराहरू जस्तै शिक्षा, रोजगारी, अरू अरू कुराहरू त यहाँहरू यो लेभलसम्मको दिदीबहिनीहरूले राम्रोसँग बुझ्नुहुन्छ। र म चाहिँ केमा केन्द्रित हुन चाहन्छु भने हामी आदिवासी महिलाको आत्मनिर्णयको अधिकारका कुरा गर्दा र हामी आदिवासी महिलाहरूको सवालको कुरा गर्दाखेरि हामी आदिवासीभित्र नै विविध जातिहरू छौँ, तराई पहाड हिमालदेखि लिएर होइन। र हाम्रा विभिन्न जन्मदेखि मर्नेसम्मका र मरेपछिका रीतिरिवाजहरू जुन कस्टमरी प्र्याक्टिसेसहरू छन्, स्किल, ट्रेडिसन, नलेजहरू छन्, त्यो हामी सबैको आफ्नो आफ्नो छ होइन।
सोही क्रममा महिला आयोगका उपसचिव मीरा शेरचनले निष्कर्ष सुझावका विषयमा सरकारले के के पहल गरिरहेको छ भन्ने विषयमा जानकारी गर्नुभएको थियो।
एनडब्लुसीमा चाहिँ हामीले एथनिसिटी कुन जति पनि हामीमा उजुरी पर्छ होइन, एनडब्लुसीको 1145 खबर गरौँ 1145 भन्ने निःशुल्क हेल्पलाइनको सेवा 24 घन्टा त्यो सेवा चाहिँ उपलब्ध छ। त्यो सेवामा चाहिँ उहाँहरूले फोन गरिसकेपछि हाम्रो सिएमएस सिस्टम नै डेभलप गरेका छौँ, त्यसमा जात जाति सबै खुलिन्छ अनि उमेर पनि खुलिन्छ होइन। त्यस कारणले चाहिँ हामीसँग भएको डाटा चाहिँ एकदम डिसएग्रिगेट छ र अहिले हामीले यो 2020देखि नै हामीले चाहिँ अपाङ्गता भएका महिलाहरूको पनि कुन चार किसिमको अपाङ्गतालाई चाहिँ हामीले त्यो पनि वर्गीकृत गरेका छौँ होइन। त्यस कारणले चाहिँ राष्ट्रिय महिला आयोगले चाहिँ डाटाहरू चाहिँ एकदम डिसएग्रिगेटेड डाटा कुन अझ एजुकेसनल लेभल, एज ग्रुप होइन, कुन प्रदेश, सबै कुरा चाहिँ हामीले छुट्याएर चाहिँ हाम्रो डाटाहरू चाहिँ निकाल्ने गरेका छौँ। तपाईँहरूले हाम्रो वेबसाइटमा हेर्नुभयो भने त्यो कुराहरू पनि तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। र विशेष गरी अहिले राष्ट्रिय महिला आयोगले पनि रिपोर्टहरू पेस गर्छ सिडोसमा। त्यस कारणले गर्दाखेरि चाहिँ जति पनि महिला मन्त्रालयहरूले, एनजिओहरूले गरेको कामहरूलाई नि मूल्याङ्कन गरेर त्यस अनुसारको रिपोर्टहरू चाहिँ बनाउने र रिपोर्ट बनाइसकेपछि पनि त्यसलाई चाहिँ एउटा पब्लिकमा अडिट गराउने काम पनि हामीले गर्ने गरेका छौँ। त्यसकारण त्यति बेला पनि तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ त्यहाँ सुझावको रूपमा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। विशेष गरी मैले अघि पनि भने, राष्ट्रिय महिला आफैले धेरै कार्यक्रमहरू सञ्चालन गर्दैन, यद्यपि हामीले एडभोकेसी गर्ने कामहरू चाहिँ हामीले गर्छौँ। र अहिले विशेष गरी हामीले अति लोपोन्मुख यो आदिवासीको मुभमेन्टमा हिँड्दा हिँड्दा मैले अब आफैले कार्यक्रमहरू बनाउने हुँदाखेरि पनि गत वर्षको योजनामा चाहिँ हामीले अति लोपोन्मुख आदिवासी जनजाति महिलाहरूको कानुनी साक्षरता बढाउनुपर्छ भनेर हामीले अलिकति बजेट भए पनि छुट्याएका छौँ। त्यसै गरी अपाङ्गता महिलाहरूको लागि पनि हामीले केही कार्यक्रम अहिले यो वर्षको रनिङ प्रोग्रामदेखि चाहिँ सुरुवात चाहिँ महिला आयोगमा भएको छ होइन।
आदिवासी मामिलाका लागि अन्तर्राष्ट्रिय कार्य समूह आइगाको सहयोगमा आयोजना गरिएको कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले आफ्नो प्रश्न र सुझाव समेत राखेका थिए।
संस्थागत रूपमा सिभिल सोसाइटीको तर्फबाट त्यो मुद्दाहरू उठानुहुन्छ र त्यो मुद्दाहरू चाहिँ महिला आयोग र महिला मन्त्रालय थ्रु चाहिँ जान्छ। तर सिभिल सोसाइटी अर्गनाइजेसनहरूको तथ्याङ्क हेर्नुभयो भने त्यहाँ मधेसी समुदायको, त्यसमा पनि मधेसी महिलाहरूको संस्था एकदमै थोरै छ र भएका संस्थाहरूको पनि त्यहाँ पहुँच छ कि छैन भन्ने कुरा चाहिँ एउटा छ।
समग्र पिक्चरको एउटा पोइन्टलाई मात्रै हेऱ्यौँ कि त्यो क्वेसनको त्यो के के आएछ कन्टेन्ट होइन, एउटा लिगल एवेरनेसको कुरा आयो, त्यस्तो छ। मेरो क्वेसन चाहिँ यहाँलाई ओभरअल स्ट्रक्चरमा यदि हामीले स्टडी गरिरहेका छौँ, यो भोलि गएर सिडाको रिपोर्टमा कन्ट्रिब्युट गर्छ यसले भने अहिलेको यो ओभरअल स्ट्रक्चरमा आदिवासी महिलाको प्रतिनिधित्व के छ होइन? कमिटी होला पक्कै, स्टडी भएपछि कमिटी हुन्छ होइन, त्यो कमिटीले पारित गर्नुपर्छ एउटा त्यो ओभरअल प्रोसेसमा एउटा कमिटीमा त्यो स्ट्रक्चरमा, अर्को त्यो प्रोसेसमा कहाँ कहाँ वुमेनहरूलाई, इन्डिजिनस वुमेनलाई पर्टिकुलरली कन्सल्ट गरियो, किनभने इस्यु थुप्रै थियो जुन मैले भन्न सकिनँ अहिले त्यो।
तर मलाई चाहिँ के लाग्छ भने नि, यसो हुन त आफ्नो जातले डिफेन्स गर्ने कुरा अर्कै भयो होइन, तर त्यो प्यारामिटर्सहरू सेट गर्दाखेरि काठमाडौँको नेवारलाई लियो कि सर्लाहीको नेवारलाई लियो होइन, त्यो चाहिँ मेजर हुन आउँछ होला। र आदिवासी समुदायभित्र पनि नेवार जाति भएपछि नेवार चाहिँ उन्नत जात हो, यिनीहरूलाई केही चाहिँदैन भनेर चाहिँ जहिले पनि नेवारलाई चाहिँ साइडमा राख्ने गरिएको छ। तर म चाहिँ नेवारै संस्था, त्यो पनि नेवार महिलाको लागि काम गरिरहेको भएर मलाई थाहा छ, न्यु रोडमा बस्ने नेवार महिलालाई एउटा सामान्य रूपमा बहुविवाहको अर्थ समेत थाहा नभएका महिलाहरू पनि रहेछन्, हामीले काम गर्दाखेरि थाहा भएको। त्यसैले यो जात वाइज चाहिँ नहुँदो रहेछ कि जात वाइज वा हुन्छ नि एक दुईजनालाई लिएर प्यारामिटर सेट गर्दाखेरि चाहिँ त्यसले चाहिँ धेरै कुराहरूमा असर पार्ने रहेछ।
भव्य सभ्य साथ चाहिँ भएको थियो, हामी पनि यसमा चाहिँ सहभागी भएका थियौँ। अनि जुन किसिमबाट त्यहाँको उहाँले भन्नुभएको थियो यस्तो राम्रोसँगले काम हुन्छ भनेर, तर त्यो चाहिँ पाइएन कि। एकचोटि म आफैले पनि त्यहाँ फोन गरेँ। अनि फोन गर्दाखेरि कस्तो भयो भने जो आउनु भएको थियो उहाँले, जसले फोन उठाउनु भयो उहाँले के भन्नुभयो भने म चाहिँ यहाँ भर्खर आएको, मलाई त्यति राम्रोसँगले थाहा छैन भनेर उहाँले चाहिँ पर्सनल नम्बरहरू दिनुभयो र अर्को अर्को एक्सटेन्सन नम्बरहरू दिनुभयो कि, किनभने चाहिँ यसबाट त्यसरी त्यो अर्को नम्बरहरू दिन मिल्दैन। उहाँ त जति बेला पनि त्यो ठाउँमा बस्ने मान्छे चाहिँ एक्सपिरियन्स भएको सबै कुरा थाहा भएको मान्छेहरू त्यहाँ हुनु पऱ्यो नि होइन। तर त्यसरी चाहिँ फोनहरू चाहिँ अर्को अर्कोलाई पास गर्ने खालको चाहिँ त्यस्तो पनि भएको थियो। त्यो भएर यसले गर्दाखेरि यो चाहिँ 2-3 महिना अगाडि, अनि 2-3 महिना अगाडि हो र 2-3 महिना अलिक अगाडि होला जस्तो, 4-5 महिना भयो कि क्या हो त्यस्तो, जे होस् एक्ज्याक्टली त्यो मलाई टाइम थाहा भएन, तर मलाई त्यो खालको एक्सपिरियन्स भएको थियो।
यो अर्थपूर्ण र कार्यान्वयनको स्थिति कहाँ छ भनेर चाहिँ हामीले हामीलाई पनि सोधिरहेछौँ। मैले यहाँहरूलाई ड्यासमा बसेकोहरूलाई पनि सोध्न चाहेँ होइन, किन भनेर भन्दाखेरि हामीले त्यो अनुभूति नै गर्दैनौँ कि एउटा आदिवासी महिला भएको कारणले, एउटा अपाङ्गता भएको महिलाको कारणले काठमाडौँको केन्द्रमा बसेर सिडले के के कुराहरू भनेको छ भन्ने कुरा थाहा भएको महिलालाई होइन, यो कोठाबाट बाहिर जानुभयो भने सिड भनेको के हो होइन, खाने तरुलको नाम हो कि भन्ने सोध्छन् हामीलाई। हेर्नुहोस् स्थिति यस्तो छ।
अब हाम्रो विडम्बना नै भन्नुपर्छ, 2018मा हामीले जुन नागरिक समाजबाट सरकारको तर्फबाट सिडोमा चाहिँ यो हामीले आफ्ना स्याडो रिपोर्टहरू सरकारको तर्फबाट प्रतिवेदनहरू पेश भयो, त्यसको बावजुद जुन रिकमेन्डेसनहरू आयो त्यो रिकमेन्डेसनलाई चाहिँ कार्यान्वयन गर्नुको लागि अहिले पनि हामीले लौ न नि यो कार्यान्वयन गर, यो रिकमेन्डेसन छ भनेर घचघचाइरहनु पर्ने हाम्रो बाध्यता र दुःखको कुरा के। यो त सरकारले स्वतः सरकारले चाहिँ यो रिकमेन्डेसन आएको छ, यो रिकमेन्डेसन कार्यान्वयन गर्नुको लागि तपाईँहरूसँग सहकार्य कसरी गर्ने भनेर उहाँहरूको अग्रसरता हुनुपर्नेमा हामीले चाहिँ बारम्बार सरकारलाई घचघचाइरहेछौँ, यो रिकमेन्डेसन छ होइन, यो रिकमेन्डेसनलाई कार्यान्वयन गर भनेर चाहिँ हामीले गराइरहेछौँ। तर हाम्रो भूमिका दोहोरो छ। हामीले एकातिर अघि साथीहरूले भनिरहनु भएको छ, कतिपय अवस्थामा चाहिँ सबै महिलाहरू चाहिँ लाई चाहिँ यो सिडोको बारेमा जानकारी छैन भने हामीले यो जानकारी पनि गराइरहेका छौँ। यो सरकारको पनि दायित्व थियो, त्यो हुन सकेको छैन भने अर्कोतिर चाहिँ हामीले सरकारलाई पनि घचघचाइरहनु पर्ने बाध्यता छ।
कार्यक्रमका क्रममा राष्ट्रिय योजना आयोगकी सदस्य उषा झाले बनाइएको योजनाहरूलाई जबसम्म लक्षित समुदायसम्म पुर्याउन सकिँदैन तबसम्म योजना र सुझावको औचित्य नरहने बताउनुभयो।
अहिले राष्ट्रिय योजना आयोगले चाहिँ बेसिकली एसडिजीका जुन नीतिहरू छ त्यो नीतिहरूलाई चाहिँ उसले इन्टरनलाइज गरेको छ। राष्ट्रिय योजना आयोगले सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई, जसले चाहिँ हरेक किसिमको कुराहरूलाई छोएको छ। 17वटा गोलमा चाहिँ कुनै पनि गोलले महिलाले छुटाएको छैन, महिलाभित्रको पनि डाइभर्सिटीलाई छुटाएको छैन। हामी सबै डाइभर्सिटी गर्न सक्यौँ भने हामी सबै डाइभर्सिफाइड पपुलेसन त्यहाँ टार्गेटेड पनि हुन्छौँ र हामी इङ्गेज पनि हुन्छौँ। तर महिला यो अहिले बेसिकली हामीले सस्टेनेबल डेभलपमेन्ट गोलमा पार्टनरसिप अप्रोचलाई चाहिँ एकदम धेरै प्रमोट गरेका छौँ र हरेक कुरामा राष्ट्रिय योजना आयोगले अहिले हालसालै कुनै पनि कार्यक्रम गर्ने बेलामा पार्टनरसिप अप्रोचमै गर्छ। उसले सिभिल सोसाइटीलाई यो राज्यको अङ्ग छैन भनेर सोचेको छैन, उसले सिभिल सोसाइटी सरकारको पूरक हो भनेर एकदम स्ट्रङली बिलिभ पनि गर्छ र सिभिल सोसाइटीलाई अगाडि राखेरै सबै कामहरू गर्छ। योभन्दा पहिला पनि हामीले जुन भिएनआर रिपोर्ट बुझायौँ त्यो रिपोर्टमा पनि हामीले सबै सिभिल सोसाइटीलाई अगाडि राखेर कुनै पर्टिकुलर तपाईँहरू छुट्नु भएको छ होला भन्ने म क्षमा प्रार्थी छु त्यसको लागि, तर मोस्टली चाहिँ कन्सल्टेसन कोअर्डिनेसनको प्रक्रिया चाहिँ अहिले अलिक बढेको छ र 15औँ योजना बनाउने क्रममा वाइडर कन्सल्टेसन्सहरू भएको थियो। अब पर्फेक्सन हुँदैन, पर्फेक्सन कहीँ पनि हुँदैन, त्यहाँ पनि पर्फेक्सन भएन होला। मैले हिजोको कम्पेरिजनमा आजको मात्रै कुरा गरिरहेको छु, भोलि अझ बाटो धेरै लामो बाँकी छ जहाँनिर हामीले यो प्रोसेस कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा 100% पर्फेक्सन थिएन होला, सबैलाई हामीले समूहलाई समावेश गर्न सकेनौँ होला, तर पनि कोअर्डिनेसनको प्रक्रिया चाहिँ एउटा मैले जानकारी गराउनु खोजेको कोअर्डिनेसन प्रक्रिया, कन्सल्टेसनको प्रक्रिया राष्ट्रिय योजना आयोगभित्र मैले लास्ट 28 मन्थ्समा एक्सपिरियन्स गरेको कुनै पनि प्लानिङ गर्ने बेलामा, कुनै पनि रिपोर्ट सबमिसन गर्ने बेलामा, कुनै पनि किसिमले हामीले कहीँ केही प्रस्तुतिकरण गर्नु छ भने सिभिल सोसाइटीलाई छोडेर गएको छैनौँ। त्यसले गर्दा सबभन्दा पहिला त मैले के भन्छु भने तपाईँहरूको यो जुन एउटा संस्था छ, यो संस्था आफैमा धेरै ठुलो छ, यो संस्थाको अस्तित्व छ, यो संस्थाको अस्तित्व तपाईँहरूले राखेकोले तपाईँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु।
महिलाहरू विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि सिडलाई नेपालले 2048 वैशाखमा अनुमोदन गरेको थियो। यसको सफल कार्यान्वयन नै आदिवासी महिलाहरूको प्रमुख माग हो। यसमा सरकारको ध्यान जान अति आवश्यक छ। इन्डिजिनस टेलिभिजनका लागि भिडियो रिपोर्टसहित तेज किराँती, काठमाडौँ।